अभिलाषा रुक्दैन हाम्रो पाइला, निशाको साम्राज्य निलेर उदाएको शारदीय जुन जस्तै हाम्रो आशा उदाइरहनेछ झलमल्ल। शिशिर
हाम्रो बाटो एउटै थियो, हाम्रा विचार, यात्रा, सपना र गीतहरू एउटै थिए, तर सँगै मिलेर पनि हामी कतै पुग्न सकेनौँ। कमरेड, तपाईँ जस्तो हामी बदलिन सकेनौँ। धन्यवाद।
रोल्पा रुकुम हावाको झुक्का जस्तै छ एक्लै, छैनन् राके जुलुसमा गगनभेदी नारा लगाउने तालचरीका हुलहरू, छैनन् आँगनमा परेड खेलिरहेका कमरेड। कोसिस गर्छु। मेरो कविताको शीर्षक छ समय बदलिएपछि। समयको ग्यास्ट्रिकले निलेका बस्तीहरूमा किन चिच्याउँछ यो भोकको रात र किन छोडेर जान्छ थालीमा पस्केको बासी ढिँडो? ओ कमरेड, मैले फाँडेको पखेरामा खै किन टुसाएन हाम्रो जोवन जस्तो कलकलाउँदो समानताको बिरुवा? तपाईँले खनेको खोरियामा खै किन उम्रिएन हामीले छरेको सपनाको बिरुवा र किन मुस्कुराउँदैन अचेल देउरालीको गुराँस? कसले भाँचिदियो पसिनाको कुलो र खडेरी फैलियो मनका गराहरूमा? कसले भुत्ल्यायो बगानको बसन्तलाई र ओइलिएर झर्यो जीवनका फुलहरू? ओ कमरेड, आफ्नै देशको आदिम सिमानाबाट जतिखेर तिमी सर्वत्र छाएका थियौ सत्तामा, शक्तिमा र शासनको बागडोरमा। मेरा धेरै चेलीहरू बेचिए, अझै आँसु पिइरहेछन् यातनाको मात्र जीवन हिँडाउने नाममा, अनि बाध्य छन् हरेक पटक सुम्पिरहन शरीर मालिकलाई र उसैका अतिथिहरूलाई। कमरेड, कसरी सम्झाउनु समयले कोल्टो फेरेको कुरा? समयले नै कोर्रा हानेपछि भर्खरै एउटा बादशाह जनता बन्न तयार भयो आफ्नो मुकुट फुकालेर। मलाई अफसोस लागेर आयो तपाईँको निर्लज्ज अनुहारसँग, जसलाई फेरि पनि आज मैले टेलिभिजनको नयाँ पर्दामा सत्ताकै कुरा गरिरहेको देखेँ। धन्यवाद। चाहिँ हामी हिजो परिवर्तनको निम्ति हामी लडेका युवा, हामी लडाकु, हामी जनमुक्ति सेना भनेर भन्दाखेरि कहिलेकाहीँ चाहिँ आफूलाई चाहिँ अलिकति गिल्टी फिलिङ हुन्छ, किनकि हामीले चाहिँ नेतृत्व मानेका, हामीले सर्वहारा वर्गको लिडर मानेका मान्छेहरूले त्यसो गर्दाखेरि हामीलाई अझ पनि चाहिँ कहिलेकाहीँ गिल्टी फिल हुने गर्छ। र म अब फेरि आफ्नो दोस्रो कविता सुनाउनेतिर गएँ। मेरो दोस्रो कविताको शीर्षक, तेस्रो कविता, यो एउटा दुईवटा कविता भइसक्यो, तेस्रो कविताको शीर्षक छ बन्दुक छुटेपछि। जीवनका निक्ला हाँगाहरूबाट विचारको पहिरो लडेपछि छुटेको हो बन्दुक। अविश्वासको भिडबाट भुइँ मान्छेहरूको जीवनको उचाइ खसेपछि यो समयको कटघराभित्र पोखिएको रगतसँग किन विचारको आयतन नापिरहेको छौ? आफ्नै छातीमा सङ्गिन चोबेर लेखेका थिए संसारका मजदुर एक हौँ। आफ्नै श्रमका रङहरू मुछेर रङ्गाएका थिए उनीहरूले इन्द्रेणी। विश्वासको आँटीहरूमा खाडल परेपछि नगाउँदा रहेछन् कोइलीहरू राष्ट्रियताको गीत। बन्दुक छुटेपछि साम्यवादमा पुग्ने बाटोमा पहिरो लड्यो। वर्गीय सम्बन्ध छुटे जाजरकोट र कालीकोटको दुःखले देखेको सपनालाई हुरीले उडायो। जनकम्युन सिंहदरबार वरिपरि साइरन बजाउँदै घुमिरहन्छ, हिँडिरहन्छ। रोल्पा रुकुम हावाको झुक्का जस्तै छ एक्लै, छैनन् राके जुलुसमा गगनभेदी नारा लगाउने तालचरीका हुलहरू, छैनन् आँगनमा परेड खेलिरहेका कमरेडहरू। अनुहारदेखि कान्ति हराएका, जीवनदेखि ऊर्जा हराएकाहरू छन् त केवल रित्तो रित्तो मनहरू छन्। आफ्नै आँगनसम्म निस्कन साथी चाहिने वृद्ध अवस्थाका बुवा, एक गाँस जाउलो खुवाउन सहयोगी चाहिने बेला भएको आमा, युद्धमा मारिएको सिपाही श्रीमानको प्रतीक्षा गरिरहेकी विधवा, आफ्नो बुवाको अनुहार सम्झिँदै बारम्बार धुलोमा आँट गरिरहेको नानीहरू छन् त यस्तै यस्तै छन्। देशभित्र देश हराएपछि खुसीहरू नउदाउँदा रहेछन् आधा जुन डुबेको युद्धले आक्रान्त बस्तीहरूमा। म मेरो वर्तमानको भग्नावशेषभित्र मुक्तिकामी गीतहरूले भरिएको छु बन्दुक छुटेपछि। धन्यवाद।
रगतको राजधानी कमरेड, यो घरको पिँढीमा बसेर एउटा उज्यालो पर्खिरहेको छु र कुरिरहेको छु हाम्रा मृत्युपत्र बोकेर देश बनाउन हिँडेको त्यही बाटोमा तपाईँलाई। सम्झना आइरहन्छ लडाईँको मोर्चामा हामी सँगै हिँडेको, याद आइरहन्छ क्रान्तिका गीतमा ओजपूर्ण आवाज मिसाएको, र स्मरण छ उस्तै मिठो राता विचारमा उभिएर रातै सपनाहरू बाँडेको। अटल छ अझै त्यो जलजला पहाड जो विजयको प्रतीक थियो, धैर्यवान छ थबाङ गाउँ जो नयाँ शासनको राजधानी थियो, बगेकै छ सुनछरी झरना जो विचारधाराको अग्लो बिम्ब थियो, र गतिशील छ लुङ्ग्री खोला जो रातो विचारको निरन्तरता थियो। कमरेड, कति पनि नमिठा थिएनन् ती सपनाहरू। राता अक्षरहरूले लेख्नु थियो हाम्रा गाउँहरूको नमेटिने इतिहास, विजयका उचाइहरूले चिनाउनु थियो र उकास्नु थियो सारा नेपालीको जीवन स्तर। कमरेड, धेरै वर्ष बितिसकेछ तपाईँले रोल्पा छोड्नु भएको, फर्किआउने आश देखाएर जानुभएको, समयका तमाम लासमा टेकेर देश बनाउने जिम्मा दिएका थियौँ हामीले। सोध्छु अब रोल्पाले देख्न पाउँछ कि पाउँदैन तपाईँलाई, या तपाईँले बिर्सिनु भयो कि सम्झिनु भएको छ अझै? यहाँ ओइलाइसके रोपिएका सपना, रुखो भइसकेको छ सिन्चिएको माटो, पुरिसकेका छन् बङ्करहरू र भट्किसकेका छन् चट्टानहरूमा खोपिएका धुलो। हाम्रो बाटो एउटै थियो, हाम्रा विचार, यात्रा, सपना र गीतहरू एउटै थिए, तर सँगै मिलेर पनि हामी कतै पुग्न सकेनौँ। कमरेड, तपाईँ जस्तो हामी बदलिन सकेनौँ। धन्यवाद। दोस्रो कविता पढ्नुभन्दा अगाडि म थुप्रै ज्ञात अज्ञात शहीदहरूलाई सम्झन चाहन्छु। खास गरी थबाङको 5 नम्बर वडामा जो ज्वार दाजु हुनुहुन्छ, उहाँको नामबाट रोल्पाको तिलामा चाहिँ ज्वार स्मृति ब्रिगेड पनि सञ्चालित थियो। उहाँलाई यो कविता पढ्नुभन्दा अगाडि सम्झेँ र अरू ज्ञात अज्ञात शहीदहरूलाई सम्झन्छु। सपना त अपुरै छ। अर्को कविता, एउटा आगोको सन्तान। म आगो थिएँ, अझै हराइसकेको छैन तातो रात। हुन सक्छ यो निरन्तरको बतासकै कारण हुरहुर तन्किनेछु। मेरो काटिएको जिब्रोमा हुर्किँदैछ भयङ्कर तीखो आवाज। तिमीहरूले खड्याएको झुटको पहाड मेरो आवाजले उजाडिनेछ एक दिन। याद राख्नु, म तुफान हुन सक्छु। म यसरी चिच्याउँदैछु कि मूल बाटो भनेर हिँड्ने तिमीहरूलाई मेरो वचनको जालले भेर्नेछ। म यसरी रन्किँदैछु कि मेरो रगतको उम्लदो तापले तिमीहरूलाई भतभती पोल्नेछ। म तातो हुँदैछु, मेरो तातो बोलीका खर्रो शब्दले तिम्रा अक्षरका नक्कली पृष्ठहरू च्यात्नेछन् र तिम्रा झ्यालखानाले सत्यलाई के गरी थुन्न सक्ने छैन। मैले विचारको असली श्वास मेरै माटोको गन्धबाट उठाउँछु। इतिहासको धुलो तकतक्याएर म स्वयं उठ्दैछु कि तिमीहरूले पालेको भ्रमको भागलाई सिमलको हाँगामाथि उक्लेर मैले अचुक भान हान्नेछु या आफ्नै रङको उज्यालोमा नयाँ बिउ उमार्नेछु र अनुहारमा रङ्गीन पसिना गोरेर समयको पात पातमा छ्याप्नेछु। म रातमा रातो बोकेर निस्कँदैछु र अब अँध्यारोको अनुहारमा जोस्दै हिँड्नेछु। धन्यवाद।
कमरेड आशिषको सम्झनामा लेखेको छु। यो राजदरबार हत्याकाण्डपछि पनि हामीले एउटा अन्तिममा होल्डेर हो, त्योभन्दा अलि दोस्रो अन्तिम हामी पञ्चकुलेमा रेड गरेका थियौँ। त्यहाँ एकजना जङ्कोटको आशिष भन्ने साथी शहादत भएको थियो। उनको सम्झनामा मैले लेखेँ, यस्तो लेखेको छु। उस बेलाकै आँखाबाट हेर्नु होला, अहिलेको आँखाबाट नहेर्नुहोस् होइन, यो कविता हो, अहिलेको आँखाबाट हेर्दा अलिक बिग्रिन्छ। कविताको शीर्षक छ प्रिय कमरेडको सम्झनामा। अलिकति तेललाई सुकिलो सफेद तालामा भिजाएर खिया बसेको चार्जरहरूमा सफा गर्न मेरा औँलाहरू जब आतुर आतुर हुन्छन्, जब तितर बितर पारिएका गोलीहरू चार्जरमा बसाल्छु एक एक गरी र खियामा घोट्दछु सुस्तरी सुस्तरी। प्रिय सहयोद्धा कमरेड, यस्तो लागिरहेछ मलाई यहीँ कतै नजिकैबाट मृदु भाषामा यसो भनिरहेछौ, खिया फाल्न अझै जोड जोडले घोट, चार्जर र गोलीहरू मात्र होइन, च्याम्बर र म्यागजिनमा पनि राम्ररी तेल लगाऊ, अर्को मोर्चाको लागि छिट्टै हतियार तयार बनाऊ। खन्द अखण्ड भूगोलको कवरहरूमा, अन्धाधुन्द गोली ओकल्ने बङ्करहरूमा, मन्द मन्द हावाको स्वाभिमानलाई अपमानपूर्वक धकेल्छन् गोलीहरू जब। खन्द अखण्ड भूगोलका कभरहरूमा, अन्धाधुन्द गोली ओकल्ने बङ्करहरूमा, मन्द मन्द हावाका स्वाभिमानलाई अपमानपूर्वक धकेल्छन् गोलीहरू जब, ठिक यसै बेला मुटुमा फ्युज जोडेर तिमी र म जब इन्च इन्चको ढुङ्गे आडबाट मृत्युमय दुश्मनका ट्रेन्चमाथि गोलाबारी गर्दै थियौँ र ट्रिगरमा औँला दबाइरहेथ्यौँ। शिरमाथिको अपमानको भारीलाई पन्छाउँदै अगाडि बढेथ्यौँ क्राउलिङ गर्दै एक मास जब, ठिक यसै बेला मुटुको फ्युज डिटोनेटर नजिकै पुर्याएछौ र मानव बम बनेर पड्किएछौ। ए क्रान्तिका वफादार सिपाही तिमी, ए जनताका इमान्दार सिपाही तिमी, साँच्चै तिमी त जनस्पन्दनका आकाशमा तारा पो भएछौ। चुरे पहाड र महाभारतको सालघारीमा, विकट पहाड र माडीतिरको सल्लेरीमा विजयका सुसहट आइरहँदा पनि प्रिय सहयोद्धा कमरेड, केही बेरसम्म बाँसुरीबाट शोकधुन बजाउन मन लाग्यो, केही बेरसम्म राइफल झुकाएर मौन धारण गर्न मन लाग्यो। हुनसक्छ यतिखेर राता बस्तीहरू तिम्रो स्वागतमा सयपत्री उनिरहेका होलान्। हुनसक्छ यतिखेर प्रियजनहरू तिम्रो स्वागतमा थालभरि अबिर सजाएका होलान्, बाजागाजा जुटाउन लागेका होलान्, गोर्दोली फक्रन हतार हतार होलान्। ए हावा, ए हावा, काने कोसी गर्दै कानमा लडाइँको खबर छिट्टै पुर्याइदेऊ ती बस्तीमा, ऊ अब आउँदैन भनेर। त्यतिखेर म विभोल आँखाभित्र उनै अधार सजाएर, कर्म हराएको मान्छेले धर्म खोजे जस्तै गरेर अनन्त दृष्टि क्षितिजभरि आँखा डुलाइरहेछु र अन्तिम विजयको सुन्दर सपना सजाइरहेछु। प्रिय प्रिय सहयोद्धा कमरेड, तिम्रो सम्झनामा आज मलाई केही बेरसम्म अन्तर्राष्ट्रिय गीत दोहोऱ्याइ गाउन मन लाग्यो, केही बेरसम्म राइफल झुकाई मौन धारण गर्न मन लाग्यो। हस्त धन्यवाद। त्यतिखेर यस्तो कविता जस्तो भन्ने ठाउँमा हामी गण्डक अभियान जाँदाखेरि 65 सालमा हामी ठुलो खर्च थियो हामीसँग त्यतिखेर। त्यतिखेर एउटा जिम्मेवारी पोस्टमै थिएँ, त्यतिखेर लेखेर छु मैले। विचार प्रधान नै छ यो पनि, खासै साहित्यिक रङ्गीचङ्गी पनि देख्दिनँ, तैपनि म अब यो पुरानो दिनको सम्झनामा कमरेड कविता भन्ने हुनाले यो कमरेडकै रूपमा प्रस्तुत गर्न गइरहेको छु। शीर्षक छ हाम्रो महाअभियान। हिमालसँग अलिकति मिठो मुस्कान माग गरेर, बगैँचासँग अलिकति सुन्दर हरियाली पैँचो लिएर, छातीभित्रको मनोरम मधुवनमा भावनाका गुलाबहरू फक्राएर, चाहनाका सतीसालहरू रोपेर, चैतेहोरीको तागतमा लोचन बिहानीको स्वागतमा निर्विघ्न हाम्रा पाइलाहरू लामो अभियानमा बढिरहेछन्, बढिरहेछन्। आकाशको निर्मलता जस्तो सपना, सागरको विशालता जस्तो विपना र कोइलीको कोमलता जस्तो जपना परेलीमा सजाएर, मनमा सङ्गालेर, ओठमा जपेर, गोमनका फणाहरू टुक्र्याउँदै, चिलका पखेटाहरू छिनाल्दै परेवा गुणको देखभाल गरिरहेछौँ हामी। र हजारौँ माइलको दूरी नापेर निर्विकार हाम्रा चेतनाहरू सविताको लालीमा चुमिरहेछन्, चुमिरहेछन्। हाम्रो सपना अटल छ, कहीँ पनि छेडिँदैन।
हाम्रो सपना अटल छ, कहीँ पनि छेडिँदैन। हाम्रो विपना विशाल छ, कतै पनि टुक्रिँदैन। न हाम्रो प्रेलीको दृश्य छेकिन्छ कुहिरोले, न हाम्रो ओठको सत्य फेरिन्छ घुङ्ग्रोले, न त मर्छ हाम्रो मन बन्दुकको गोलीले नै। लाखौँ पहाडहरू छिचोल्ने हाम्रो यो अभिलाषा, लाखौँ पहाडहरू छिचोल्ने हाम्रो यो अभिलाषा कुन बादशाहको नियमले छेक्न सक्छ? समुद्रको अथाह गहिराई तर्ने हाम्रो फलामे पाइलाको तागत कुन सरदारको तरवारले काट्न सक्छ? न कसैले लोभ्याउन सक्छ नक्कली फुलमा हामीलाई, न कसैले छक्क्याउन सक्छ सकुनी जालमा हामीलाई। सक्दैन कसैले, कहीँ कतै पनि सक्दै सक्दैन। दब्दैन हाम्रो अभिलाषा, रुक्दैन हाम्रो पाइला। निशाको साम्राज्य निलेर उदाएको शारदीय जुन जस्तै हाम्रो आशा उदाइरहनेछ झलमल्ल। शिशिरको आर्त उच्छ्वास सहेर चम्किएको तारा जस्तै हाम्रो इच्छा चम्किरहनेछ झिलिमिली। इच्छाको सर्वस्व शिखर चुम्ने हाम्रो यात्राको बाटो बदलिन सक्छ। इच्छाको सर्वोच्च शिखर चुम्ने हाम्रो यात्राको बाटो बदलिन सक्छ, तथापि आकांक्षा हाम्रो कहिल्यै बदलिन सक्दैन। तथापि लक्ष्य हाम्रो कहिल्यै फेरिन सक्दैन। देशको भविष्य सिँगार्ने हाम्रो तरिका र उपाय, दुश्मनको प्राचीर तोड्ने हाम्रो अस्त्र र योजना फेरिन सक्छ नयाँ शताब्दीको शक्ति सन्तुलनमा र बदलिन सक्छ नयाँ परिवेशमा युद्धको स्वरूप, तर हाम्रो क्रान्ति अभियान जारी रहन्छ, रहन्छ। लक्ष्यको एन्दिजमा, विजयको क्षितिजमा, अविश्राम र अविराम वेगमा निसन्देह हाम्रो अभियान जारी रहन्छ, जारी रहन्छ। धन्यवाद। यो आवाज।